र जर्मनीको भ्रमणबारे म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू स्विजरल्यान्डको जेनेभामा अवस्थित अन्तर्राष्ट्रिय सङ्गठनद्वारा आयोजित Forum of the Global Coalition for Social जस्टिसमा मुख्य वक्ताका रूपमा सहभागी हुनुका साथै स्विजरल्यान्डका महामहिम राष्ट्रपतिजीसँग द्विपक्षीय भेटघाटका लागि तथा सङ्घीय गणतन्त्र जर्मनीका राष्ट्रपतिको निमन्त्रणामा जर्मनीको औपचारिक भ्रमणका लागि 81 साल जेठ गते तदनुसार 11 जुन 2024 स्विजरल्यान्ड प्रस्थान गर्नुभएको थियो। स्विजरल्यान्डको भ्रमण सम्पन्न गरी उहाँले जर्मनीको भ्रमण गर्नुभएको हो। सम्माननीय राष्ट्रपतिज्यूको स्विजरल्यान्ड र जर्मनी क्रममा भएका औपचारिक कार्यक्रममा सहभागिता तथा उच्चस्तरीय द्विपक्षीय भेटघाटका सम्बन्धमा सम्बन्धित सबैलाई जानकारी गराउने उद्देश्यले ती मुलुकमा अवस्थित नेपाली नियोगिक प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्ने व्यवस्था मिलाइएको थियो र सार्वजनिक गरिएको थियो। स्विजरल्यान्डमा रहँदा सम्माननीय राष्ट्रपतिजीले स्विजरल्यान्डका राष्ट्रपति महामहिम भियोल हर्टसँग मिति 2081 जेठ 30 गते तदनुसार 12 जुन 2024 गते द्विपक्षीय भेटवार्ता गर्नुभयो। भेटका अवसरमा नेपाल स्विजरल्यान्डका द्विपक्षीय सम्बन्धका विषयहरू तथा साझा चासोका क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयहरूमा विचारको आदान प्रदान भएको थियो। नेपाल अल्पविकसित मुलुकबाट स्तरोन्नति हुन लागेको सन्दर्भमा सम्मान्य राष्ट्र नेपालको विकास प्राथमिकताका विषयहरूमा प्रकाश पार्दै सूचना प्रविधिको विकास, खाद्य सुरक्षा, कृषिको विकास, बजार पहुँच, लगानी र व्यापार लगायतका क्षेत्रमा स्विजरल्यान्ड सरकारबाट सहयोग बढाउन आग्रह गर्नुभयो। सम्मान्य राष्ट्रपतिजीले नेपालको सामाजिक आर्थिक विकास, सङ्घीयताको कार्यान्वयन, शान्ति प्रक्रियामा गरेको सहयोगका लागि स्विजरल्यान्ड सरकारलाई धन्यवाद दिँदै सन् 2026 सम्ममा स्तरोन्नति हुन प्रयत्नशील रहेको सन्दर्भमा स्विजरल्यान्ड सरकारको सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। सम्मान्य राष्ट्रपतिजीले स्विजरल्यान्डको प्रमुख विकास साझेदारका 1950 देखि नेपालको सामाजिक आर्थिक विकासमा पुर्याउनु भएको सहयोगका लागि धन्यवाद ज्ञापन गर्नुभयो र सोही अवसरमा सम्मान्य राष्ट्रपतिजीले स्विजरल्यान्डका महामहिम राष्ट्रपतिजीलाई नेपाल भ्रमणको निम्ता पनि दिनुभएको छ। उक्त द्विपक्षीय भेटवार्तामा नेपाली प्रतिनिधि मण्डलमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री मान्य श्री डोलप्रसाद अर्याल, सम्मान्य राष्ट्रपतिजीका विदेश मामिला सल्लाहकार श्री सुरेश चन्द्र चालिसे, राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयका सचिवहरू, स्विजरल्यान्डका लागि नेपाली राजदूत कार्यालय र परराष्ट्र मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। त्यसैगरी स्विस प्रतिनिधि मण्डलमा राष्ट्रपति कार्यालय र विदेश मन्त्रालयका उच्च पदस्थ पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सम्माननीय राष्ट्रपतिजीले 81 ज्येष्ठ 31 गते तदनुसार 13 जुन 2024 स्विजरल्यान्डको जेनेभाको अन्तर्राष्ट्रिय श्रम संगठनको 112औं वार्षिक सम्मेलनको उच्चस्तरीय सत्र हाई लेभल सेगमेन्टमा सहभागी भई Inaugural Forum of the Global Coalition for Social Justice विषयको सत्रलाई सम्बोधन गर्नुभयो। उक्त सम्बोधनमा उहाँले अन्तर्राष्ट्रिय श्रमको औचित्य, नेपालले श्रमिकको हक अधिकार सुनिश्चित गर्न गरेका प्रयासहरू तथा उपलब्धि र नेपालको संविधानमा सामाजिक न्यायलाई मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको विषय लगायतमा प्रकाश पार्दै नेपाल श्रम सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरूप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको थियो। त्यसैगरी सम्मान्य राष्ट्रपतिजीले दिगो शान्ति र दिगो आर्थिक विकासका लागि सामाजिक न्यायको केन्द्रीय भूमिकाबारे चर्चा गर्नुहुँदै सामाजिक न्याय सम्बन्धी विश्वव्यापी गठबन्धनको सुरुवात अन्तर्राष्ट्रिय श्रम संगठनको आदर्शका रूपमा रहेको, सामाजिक न्याय सबैका लागि र सबै क्षेत्रमा अन्य दिशामा देशहरूको एक भद्र समर्थन, साझा प्रतिबद्धता रहेको बताउनुभयो। सम्बोधनको क्रममा राष्ट्रपतिजीले कार्बन उत्सर्जनमा अत्यन्त न्यून योगदान भए तापनि नेपालले जलवायु परिवर्तनको ठूलो भार वहन गर्न परिरहेको बताउनुभयो। सामाजिक न्यायको कुरा गरिरहँदा जलवायु न्यायको विषय बिर्सन हुँदैन भन्ने कुरालाई उहाँले विशेष जोड दिएर राख्नुभयो। श्रम संगठनका महानिर्देशक श्री गिलबर्ट हुङबोले सोही दिन सम्मान्य राष्ट्रपतिजी समक्ष शिष्टाचार भेट गरी नेपालले सामाजिक सुरक्षा लगायतको क्षेत्रमा गरेको सुधारको प्रशंसा गर्नुभयो। सोही दिन अपराह्न राष्ट्रपतिजीले ओल्ड जेनेभा सहरको अवलोकन भ्रमण गर्नुभयो र सो अवसरमा उहाँलाई Council of the State of Canton of जेनेभाका अध्यक्ष महामहिम श्री नाथाली फोन्टानेले जेनेभा टाउन हलमा स्वागत गर्यो। सम्मान्य राष्ट्रपतिजी स्विजरल्यान्डको भ्रमण सम्पन्न गरी मिति 2081 असार 1 गते तदनुसार 15 जुन 2024 जेनेभाबाट जर्मनीको बर्लिनका लागि प्रस्थान गर्नुभयो। जर्मनी भ्रमणको दोस्रो दिन अर्थात् 81 असार 2 गते सम्मान्य राष्ट्रपतिजीले पोट्सड्यामको भ्रमण गर्नुभई जलवायु परिवर्तन सम्बन्धी संस्थाहरू German Research Centre for Geo Institute of Sustainability तथा Potsdam Institute for Climate Impact रिसर्चका प्रतिनिधिहरूले गर्नुभएको छुट्टा छुट्टै प्रस्तुतिकरणमा सहभागी हुनुभयो। सो अवसरमा उहाँ।